हेलो, गुड मर्निङ, नमस्कार सबै साथीहरू। सबै साथीहरू सन्चै आरामै हुनुहुन्छ होला र सन्चै आरामै रहनु होला। म चाहिँ आज हजुरहरूलाई एउटा सानो भिडियो लिएर आएको छु हजुरहरू समक्ष चाहिँ। हाम्रो यहाँको चाहिँ बिहानको चाहिँ अलिक दृश्य चाहिँ अलिक के को लागेको छ र सबै ठिकठाक होला। मेरो सानो भिडियो चाहिँ हाम्रो काम बिल्डिङमा काम गर्दा ट्रे ट्रङ्किङ जिआईको कसरी गर्ने र पाइपिङहरू कसरी मिलाउने, हाम्रो सानो इलेक्ट्रिकल सम्बन्धी भिडियो छ। भिडियो चाहिँ प्लिज हेरेर साथ सपोर्ट, लाइक, सेयर, सब्सक्राइब दिनुहोला, किनभने हाम्रो बिजुली सम्बन्धी कामको भिडियो चाहिँ हजुरहरूलाई दैनिक जीवनमा कुनै पनि बेला काम आउन सक्छ र थोरै हजुरहरूलाई नि बिजुली सम्बन्धी अलिकति जानकारी भयो सबैलाई भने हल्का कुनै बेला समस्या पर्दा अथवा कुनै बेला प्रब्लम हुँदा हजुरहरूले पनि त्यसलाई समस्याको समाधान गर्न सक्नुहुन्छ इमर्जेन्सीको लागि। त्यसको लागि बिजुली सम्बन्धी भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम्रो लागे जस्तो राम्रो लागे प्रतिक्रिया दिनुहोला। हजुरहरूको सल्लाह सुझावले मलाई पनि हौसला मिल्नेछ। र त्यति भन्दै आज चाहिँ म भिडियो सुरु गर्न गइरहेको छु। भिडियो चाहिँ हाम्रो नयाँ काम गरेको नयाँ बिल्डिङमा चाहिँ जीआई ट्रे ट्रङ्किङ, पिभिसी फ्लोरको पिभिसी पाइपिङ कसरी हुन्छ भनेर त्यसैको बारेमा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै भिडियो सुरु गर्न गएँ। हेलो साथीहरू, ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ इलेक्ट्रिकलमा चाहिँ खालि एउटा मात्रै काम हुँदैन कि हाम्रो चाहिँ धेरै काम हुन्छ। हेर्नुहोस्, यो चाहिँ त्यो ट्रे ट्रङ्किङ हो। यसको लागि चाहिँ हेर्नुहोस्, यो सबै यसरी ल्याउनुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ त्यो अफसेट हो। हेर्नुहोस्, त्यसलाई चाहिँ अफसेट भन्छ। त्यो चाहिँ हामीले आफै काटेर बनाउनुपर्छ। यो चाहिँ हाम्रो उता र्याजरबाट म देखाउने छु तपाईँलाई। यो चाहिँ र्याजरबाट कन्टिन्यू, यो चाहिँ बिजुलीको त ठुलो केबुलको लागि अनि तारको लागि यो चाहिँ लगाउनुपर्छ। हाम्रो इलेक्ट्रिकलमा चाहिँ एउटा मात्रै काम हुँदैन क्या, हाम्रो चाहिँ धेरै काम हुन्छ। हेर्नुहोस्, यो चाहिँ यसको सपोर्ट हान्नुपर्छ छतमा, स्ल्याबमा। हेर्नुहोस्, त्यस पछाडि सपोर्टको फेरि आफ्नै स्ट्यान्डर्ड हुन्छ, कतिमा हान्ने यो ड्रइङमा देखाएको हुन्छ। त्यस अनुसारले हेर्नुहोस्, फेरि यसरी लानुपर्छ। फेरि यो जोइन छ, हेर्नुहोस् यहाँ, यो जोइन गर्दा अर्थिङ लगाउने गर्नुपर्छ, सबै सेफ्टीसँग काम गर्नुपर्छ। हेर्नुहोस्, यो सपोर्ट चाहिँ फेरि ड्रइङमा देखाएको हुन्छ, हाइट कसरी जाने अनि कति हाइटको आउने होइन, अनि कति सपोर्टलाई कति फरकमा राख्ने। यो सपोर्ट चाहिँ 1 मिटर 20 सेन्टी स्ट्यान्डर्ड हुन्छ, अनि डाउन तल चाहिँ टप लेभल देखाएको हुन्छ, त्यही अनुसार गर्ने हो। यहाँ चाहिँ हेर्नुहोस्, अफसेट भन्नुहुन्छ, यो चाहिँ 45 हामीले चाहिँ आफै मार्किङ गरेर चाहिँ कटिङ गरेर काटेर क्यालेन्डरले अथवा जिक्सोले काटेर फेरि त्यहाँबाट हेर्नुहोस्, त्यहाँ अफसेट त्यो तल झाऱ्यो, त्यहाँबाट त्यो तल झाऱ्यो। त्यो चाहिँ तल झारेको चाहिँ किन भन्दा त्यो एसीको डक आयो नि त, डकले गर्दाखेरि तल गरेको। यो चाहिँ चिल वाटर हो, यो रातो चाहिँ हाम्रो एसीको चाहिँ पानी ठन्डा गर्नेवाला चिल वाटर हो त्यो चाहिँ, किनभने चिलर भन्छ, चिलर प्लान्ट भन्छ, त्यो चिसो गर्नेवाला चलाउँछ। त्यस पछाडि त्यसमा चाहिँ यो पानी चिसो पानी आउँछ मेसिनमा, अनि बिल्डिङमा चिसो आउने चाहिँ यही हो। हेर्नुहोस्, यो फेरि 90 हेर्नुहोस्, 90 डिग्री भन्छ। यो चाहिँ दुई कट हानेर हामी आफैले कति फरक चाहियो त्यही अनुसार बनाउने हो क्या। आज चाहिँ म तपाईँहरूलाई सधैँ एउटै काम किन फरक कामको चाहिँ भिडियो देखाउन लागेको छु। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ एउटा चाहिँ जालीवाला चाहिँ ट्रे हो, अनि यो चाहिँ ट्रङ्किङ हो। अनि यसमा चाहिँ तपाईँको हामीले आफै काटेर कति साइज चाहियो, यो लामो कति चाहियो त्यही अनुसार बनाउन मिल्छ। अब यहाँ हामीलाई सानो चाहियो भने सानो बनाउन मिल्यो, अनि फेरि त्यो ट्रेको जस्तै ठुलो बनाउँछु भन्दा ठुलो पनि मिल्यो। यो चाहिँ साथीहरूले अलिकति सानो बनाएछ, ठुलो बनायो भने चाहिँ सेम सेम जान्छ। अनि यसमा चाहिँ हाम्रो केबुल आउने हो क्या, ट्रङ्किङमा चाहिँ तार आउँछ अनि यो ट्रेमा चाहिँ ठुलो केबुल आउँछ तपाईँलाई 300 एमएमको, अनि 300 भन्दा माथि 400, 240, धेरै मोटो मोटो हुन्छ नि त। यहाँ त केबुल फेरि हिट अनुसार हालेको हुन्छ नि त, त्यही भएर चाहिँ यो चाहिँ त्यस्तो। यो चाहिँ कन्टिन्यू छ हेर्नु न लामो। हामी सबै आफै बनाउनुपर्छ कि यो पुरै बनाएको भिडियो बनायो भने त तपाईँहरूलाई फुल दिन जान्छ, कति दिन लाग्छ होइन। तर यो चाहिँ लगाइसकेको छ, तर पनि तपाईँहरूलाई यसो देखाऊँ भनेर यो चाहिँ स्ट्यान्डर्ड हाम्रो बिजुलीको तार र ठुलो मोटो केबुलको लागि यो पनि हेर्नुहोस् काटेर यो 45 डिग्री अनि फेरि एउटा 45 डिग्री अनि यता फेरि एउटा 45 डिग्री गरेर यो दुइटै मिलाउँदा चाहिँ 90 डिग्री हुन्छ क्या। फेरि यसरी मिलाउनुपर्छ हेर्नु, ट्याक्क यस्तो, ट्याक्क यस्तो मिलाउनुपर्छ। भिडियो ट्याक्क मिलाएर बनाउनुपर्छ। ट्याक्क यो चाहिँ ट्याक्क यस्तो बनाएर जहाँ जाने हो त्यही अनुसारले बनाउनुपर्छ। म हजुरहरूलाई र्याजरबाट भित्र तलबाट आएको पनि भिडियो बनाउने छु। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला, नयाँ साथीहरूले साथ सपोर्ट दिनुहोला। र हामी चाहिँ यो चाहिँ बिजुलीको यो चाहिँ ट्रे हो है, ट्रेको लागि हो। यो चाहिँ ट्रे हाम्रो कालो केबुल आउने मोटो केबुल आउँछ, त्यसको लागि हामीले चाहिँ खालि बिजुलीको चाहिँ वायरिङ मात्रै हुँदैन नि त, वायरिङ मात्रै हुँदैन, अनि ट्रे हुन्छ, ट्रङ्किङ हुन्छ, डिबीको काम हुन्छ, धेरै काम हुन्छ क्या हाम्रो चाहिँ। यो त्यही मध्ये यो काम चाहिँ यो चाहिँ ट्रेको हो। पावरको लागि चाहिँ यो तिन चारवटा उताबाट आएको चाहिँ हामीले हालेको ट्रे ट्रङ्किङ चाहिँ यसरी यो एरियाबाट, यो लिफ्ट भन्छ, लिफ्ट एरियाबाट सिधा आउँछ यता। अनि यहाँ चाहिँ फेरि यहाँ हाम्रो बोर्ड छ नि त, यहाँ त डाइरेक्ट ठुलो केबुल उताबाट डिभाइड हुन्छ अनि यहाँ आउँछ यो बिल्डिङ, यो रुमको पावरको लागि। यो चाहिँ खालि एउटा फ्यामिलीवाला एरियाको लागि हेर्नुहोस् कति पाइप लगाइन्छ, हेर्नु पाइप हेर्न सक्नुहुन्छ हजुरहरूले। पाइपलाई चाहिँ सर्लक्क हेर्नुहोस् घुमाएर कहाँ जाने हो कसरी जाने हो त्यही अनुसार हेर्नु ट्याक्क बनाएर लगाउनुपर्छ। फेरि यसको चाहिँ अलग अलग अब हेर्नुहोस्, यो त अझ कम हो, योभन्दा धेरै पनि हुन्छ। यहाँ त के हुन्छ भने हरेक पोइन्ट हाम्रो सेपरेट सेपरेट हुन्छ क्या। तपाईँलाई मोबाइल चार्जरको सेपरेट, त्यहाँबाट कोही मेसिनहरू चलाउनको लागि सेपरेट, हरेक। त्यही भएर हेर्नु पाइप चाहिँ कति धेरै हुन्छ। यो चाहिँ ढलान हुनुभन्दा पहिला पाइपिङ गरेर हेर्नुहोस् यसरी बाँध्नुपर्छ, तारले बाँध्नुपर्छ। यो बाँधेन भने चाहिँ माथि उठ्छ, त्यसको लागि ट्याक्क बनाएको छ। हेर्नु कसरी बनाएको हेर्नु, पाइपिङ त कति हुन्छ हेर्नु त, जहाँ जसरी चाहियो त्यसरी बनाउनुपर्छ कि। अनि साथमा हामीले चाहिँ अब त्यो ट्रे लगायो, फेरि यो पाइपिङ पनि गर्नुपर्छ कि। ट्रे चाहिँ माथि, ट्रे ट्रङ्किङ माथि, पाइप चाहिँ तल। हेर्नु न इलेक्ट्रिसियनको काम त गाह्रो छ त, हेर्नु त कति छ। र प्लिज साथीहरू, सबै साथीहरूले मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। र नयाँ साथी हुनुहुन्छ भने म चाहिँ यस्तै इलेक्ट्रिकल सम्बन्धी भिडियोहरू बनाउँछु। केही सल्लाह सुझाव प्रतिक्रिया छ भने गर्न सक्नुहुन्छ साथीहरू। भिडियो चाहिँ कन्टिन्यू हेरेर साथ दिनुहोला भन्दै म चाहिँ भिडियो कन्टिन्यू गर्दैछु। यो चाहिँ नयाँमा चाहिँ यस्तै हुन्छ कि सुरुमा चाहिँ हामीले यस्तैमा अब पाइप हालेर अनि लाइटको, सकेटको, डाटाको, जति पनि क्यामेराहरूको, फायर अलार्मको सबै हालेर यसरी नै गर्ने हो। त्यस पछाडि फेरि यसको माथि अब मार्बल आउँछ, टाइल्स मार्बल, त्यस पछाडि बल्ल फाइनल हुन्छ। ल है त साथीहरू, भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। भिडियो राम्रो लागे नलागे प्रतिक्रिया दिन सक्नुहुनेछ। र हजुरहरू भिडियो चाहिँ मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। म के के काम हुन्छ त्यो सबै हजुरहरूलाई देखाउने छु है त। र साथीहरू, फाइनलली सम्पूर्ण साथीहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र नेक्स्ट भिडियोमा भेटौँला भन्दै हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। Bye bye.